हेलो, नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? अनि बैगुनको भर्ता कसलाई मनपर्छ? बैगुनको भर्ता बनाउने तरिका पनि सबैको आफ्नो आफ्नो हुन्छ है। कसैले पोलेर बनाउनुहुन्छ भने अब कसैले चाहिँ म जस्तै यो कुकरमा हालेर एक सिटी लाएर बनाउनुहुन्छ। सुरुमा मैले चाहिँ कुकरमा थोरै तेल राखेर बैगुन अनि टमाटर अनि दुई पोटी लसुन राखेर त्यसलाई एक सिटी लगाइदिन्छु। अनि उता एक सिटी लाग्दै गर्छ अनि म चाहिँ यतातिर अब यो झान्नको लागि सबै सामग्रीहरू तयार पारेर यता राखेको थिएँ। अनि यता सिटी लागिसक्यो। अनि सिटी लागेपछि अब त्यसलाई हल्का मिच्नुपर्छ नि त। अनि मिचिसकेपछि यो चाहिँ यस्तो हुन्छ। अब यो सबै म्यास भइसकेपछि उता मैले प्यानमा थोरै तेल अनि त्यसपछि लसुन, अदुवा अनि खोर्सानी, बेसार, मसला राखेर सबै रेडी पारेँ। अनि त्यो अघिको म्यास गरेको बैगुन यहाँ पनि एड गर्दैछु। यसरी सबै एड गरिसकेपछि अब आफूलाई कति स्वाद अनुसारको नुन चाहिन्छ अब त्यसरी नै राख्ने। अनि त्यसपछि यो माथिबाट अब यो पाकिसक्यो नि त। अनि पाकिसकेपछि यसमा धनियाँ पनि एड गरेँ। अनि यो चाहिँ खानको लागि रेडी हुन्छ। यसलाई चाहिँ जाडोमा तातो तातो खानासँग खाँदा यस्तो मिठो हुन्छ, ओहो कुरै नगरौँ। म चाहिँ खान थालेँ। तपाईँहरू पनि पोलेको खाँदा खाँदा वाक्क हुनुहुन्छ भने यसरी नै बनाएर खानुहोला है त।